आज चाहिँ म बनाउन गइरहेको छु पोर्कको ग्रेभी। अनि त्यसपछि यो चाहिँ रिक्वेस्टेड भिडियो हो, सो आफ्नै स्टाइलमा बनाउँदैछु है त। पहिला सुरुमा चाहिँ मैले मासुलाई पखालेँ, अनि त्यसपछि उसिनेँ, उसिनेर अनि पानी फालेँ, त्यसपछि कराई बसालेर तेल मेथी फुराएँ, अनि त्यसपछि हल्का फ्राई गर्दैछु। अनि म यसमा हाल्छु तेजपत्ता, यो चाहिँ एकदम मिठो लाग्छ मलाई है। अनि बेसार पनि हाल्दैछु। अब यसलाई हल्का फेरि चलाएर फ्राई गर्ने। अनि त्यसपछि हाल्दैछु प्याज। प्याज चाहिँ कोही कोहीले अगाडि नै हाल्नुहुन्छ, मलाई चाहिँ पछाडि हालेको मनपर्छ है। अनि मसलामा मैले लिएको छु जिरा, धनियाँ, लसुन, अदुवा अनि खुर्सानी। सो म चाहिँ यो सिलौटामा पिनेर हाल्छु, एकदम मिठो हुन्छ है। अब मसला नि हालेँ, अब त्यसमा मैले गोलभेडा हाल्दैछु। अनि यो चाहिँ नुन स्वाद अनुसार हाल्ने अनि मजाले मोल्ने है। यहाँ भन्दा भन्दै मुखमै पानी आइसक्यो गाइस। अब हाम्रो चाहिँ मसला पाकिसकेको छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ, हेर्दै खाउँ खाउँ लागिसक्यो मलाई त है। अनि त्यसपछि म अब यसमा एड गर्छु हरियो परियो। यहाँ छ मैले धनियाँ, लसुन, प्याज काटेर हालेको है। अनि थोरै पानी पनि हाल्ने ग्रेभीको लागि। सो चलाएर एकछिन छोपेर राखिदिने अनि उम्लिएपछि सर्भ गरिदिने। यसरी नै बनाउँछु मैले। ल देख्न सक्नुहुन्छ, उम्लिसकेको छ, पाकिसकेको छ। यो चाहिँ ढेँडोसँग खानलाई मैले ग्रेभी बनाएको है। यहाँ साइडमा ढेँडो पनि पाकिसकेको छ र अब चाहिँ म सर्भ गर्छु। वाउ, हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो। सो अब चाहिँ मेरो खुवाइ हेर्नु होला। मैले चाहिँ यहाँ खाना रेडी पारिसकेँ, बङ्गुरको मासु रेडी पारिसकेँ, साग छ, ढेँडो छ, खुर्सानी छ। So enjoy. Hello, नमस्ते, मेरो च्यानलमा स्वागत छ। अनि सबैजना आरामै हुनुहुन्छ होला है। म पनि आरामै छु। आज चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ छ मसँग खाना अनि स्पेसल ढेँडो, यो चाहिँ मकैको ढेँडो। अनि त्यसपछि यहाँ चाहिँ स्पेसल करी, पोर्क करी। यो चाहिँ एकजना बहिनीको रिक्वेस्ट अनुसारको बनाएको हो मैले चाहिँ तरकारी है। यो चाहिँ पोर्कवाला। अनि यो चाहिँ साग छ, रायो साग। यो यसको रेसिपी हल्का फुल्का राखिदिएको छु। उहाँले चाहिँ रेसिपी हालिदिनु है भन्नुभएको थियो। सो मैले चाहिँ रेसिपी आफूले जसरी बनाउँछु त्यो अनुसारको मैले रेसिपी हालिदिएको छु। सो हेर्नु होला है त। ल अब चाहिँ म ढिला नगरिकन सुरु गर्छु। यहाँ चाहिँ छ मसँग सुकेको खोर्सानीहरू टन्नै है। मेरो खानेकुरा चाहिँ सब सेलाइसकेको छ, किन भन्दा यता र उता गर्दाखेरि टाइम लागिहाल्यो। ल ढेँडो है त, फर्स्ट बाइट। ढेँडो त के हो, चिसो भएर त निल्नै गाह्रो हुने भयो त। वाउ वाउ, मिठो। ढेँडो चाहिँ कोचक्कै निल्नुपर्छ, यो चिसो भएर निल्नै गाह्रो भयो। कस्तो मिठो भएको छ। वाउ। ढेँडो त चपाएर खाने होइन नि भनेर भन्नुहुन्छ होला है। यो के माथि माथि सबै चिसो भएर के अरट्ठो भएछ कि, अनि निल्नै गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ हल्का चपाएको होला, माइन्ड नगर्नु होला।
एकदम मिठो। अझ तातो तातो खानु पाए त झन् दामी। साह्रै अरट्ठ भयो हौ ढेँडो त। साग। मैले चाहिँ यहाँ कागती पनि एड गरेँ है। यो बङ्गुरको मासुलाई चाहिँ कागती नभई हुँदैन है। सो सरी गाइज, मैले यत्रो थोक खाइसकेँ, भिडियो त बन्द भइरहेको रहेछ मेमोरी फुल भएर धेरै बिस्तारै खाँदै थिएँ त, हेर्छु त छैन भिडियो, सो सरी। ल केही छैन, यति चाहिँ मैले खान सकिनँ है। ढेँडो पनि यो चिसो भएको भएर माथि माथि कस्तो खस्रो खस्रो भयो क्या, अनि त्यही भएर निल्न पनि गाह्रो भयो, त्यही भएर यति एक डल्ला चाहिँ खाइनँ। ल जे जस्तो भए पनि आजको भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनु होला। यति तरकारी चाहिँ खान सकिनँ, यसको लागि माफी चाहन्छु है। अनि यो ढेँडो त अब यो खस्रो भएर खानै सकिनँ। ल आजको लागि चाहिँ यति नै, तपाईँहरूलाई मन पऱ्यो होला भन्ने आशा गर्दछु। अब फेरि अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलको लागि thank you for watching, love you all, bye bye.